आहा, यो हो नि त बाटो। योभन्दा करिब 2 वर्ष अगाडि यो बाटो एकजना हिँड्न पनि धौ हुन्थ्यो, किन भन्दाखेरिमा हिलै हिलो हुने अनि ढुङ्गाहरू त्यसरी राखेको, ढुङ्गामा टेकेर हिँड्नुपर्ने त्यस्तो थियो। अहिले हेर्नुहोस् त यो बाटो, अहिले त 6-7 जना लाइन लागेर हिँड्न पनि मिल्छ। हाम्रो बालेन शाहको प्रगति नै एउटा विकास हो, विकास नै बालेन शाह हो। त्यत्तिकै बालेन शाह हाइलाइट आउनुहुन्छ त हैन। उहाँको काम, उहाँको हेर्नुहोस् त यस्तो काम, यत्रो बाटो कतै छ? यो हो नि त। यहाँ विकास विरोधीहरूले चाहिँ बालेन शाहको कामलाई कति अवरोध गरेको छ। विशेष गरी म खोलेरै भन्छु हैन। हेर्नुहोस् त, अब यहाँ पनि अब सुरुवात हुँदैछ, यहाँ सुरुवात हुँदैछ, यत्रो बाटो छ यहाँ हैन, यत्रो बाटो यस्तो छ। अब यहाँ यत्रो बाटो छ। विशेष गरी बालेन शाहको विरोधी भन्नु नै विकास विरोधी हो। यसमा अहिले एमाले धेरै लागि परेको छ। बालेन शाहको विरोध होइन, त्यो विकासको विरोध हो त्यो। त्यस कारणले गर्दाखेरि विकासको विरोध गर्ने मान्छे अहिले प्रधानमन्त्री भएको छ। त्यसले विकास गर्न सक्छ, विकास गर्छ भन्ने के आधार छ हैन? बालेन शाहले जनताको लागि र देशको लागि मात्र काम गरेका छन् अहिलेसम्म। कसको लागि? जनता र देशको लागि मात्र हैन। देश रहे पो हामी बस्छौँ त हैन। नेपाल छ भने पो नेपाली भन्ने हो, नेपालै छैन, देशै छैन भने हामी के भनेर चिन्ने? त्यस कारणले गर्दाखेरि हेर्नुहोस् यो बाटोलाई, यत्रो बाटो छ। म आज पुतली सडकतिर पनि गएको थिएँ। पुतली सडक बागबजारमा पहिले धेरै वर्षपछि, म 3 वर्षपछि आएँ। आज फर्स्टचोटि आउँदाखेरि यत्रो बाटो देखेँ। हेर्नुहोस् त, आफैलाई खुसी लाग्छ यो विकास देखेर, वा हाम्रो देशमा पनि यस्तो बाटो छ है भन्न खुसी लाग्छ। तर केही विकास विरोधीहरूले गर्दाखेरि हाम्रो विकास हुन सकेको छैन। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब जनताले बुझ्नुपर्ने हो, यदि साँच्चीकै जनता चेतनशील छ भने, जनताले साँच्चीकै गलत सही छुट्याउँछ भने अब चाहिँ एकजुट भएर विकासको पक्ष, जसले देशलाई जोगाउँछ, देश जसले जनताको लागि मात्र काम गर्छ त्यसको पक्षमा बोलौँ र भोलिदेखि नै आउनुहोस् सडकमा। विकास विरोधी, बालेन विरोधीको मान्छेलाई जसरी बङ्गलादेशबाट प्रधानमन्त्रीलाई लखेटियो त्यसरी नै यस्ता भ्रष्टाचारीलाई लखेट्नुपर्छ भन्नेको चाहिँ कुरा अब आइसकेको छ। जनताहरूले साँच्चीकै, यदि साँच्चीकै जनता हो भने, अब पार्टीका झोलेहरू हो भने चाहिँ आउँदैनन्, उनीहरूलाई त अब भत्ता दिएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ आउनुहोस्, अब नेपाली एकजुट हुने बेला भएको छ। त्यस्ता झोलेहरूलाई पनि डाँडा कटाउनुपर्छ र यस्ता पार्टीका नेताहरू, चोरहरू, भ्रष्ट चोरहरू अहिले प्रधानमन्त्री भएका छन्, कोही के भएका छन्, त्यस्ताहरूलाई सबै देश निकाला नै गर्नुपर्छ। आउनुहोस्।